मोरङको ग्रामथान गाउँपालिकाले शैक्षिक सत्र 2081 र 82 को माध्यमिक शिक्षा परिषद अर्थात् एसईईमा उत्कृष्ट नतिजा हासिल गरेका सामुदायिक तथा संस्थागत विद्यालयका 23 जना विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार प्रदान गरिएको छ। उक्त कार्यक्रमका सभापति वीरेन्द्र माविका अध्यक्ष आशनारायण माझी, त्यसैगरी प्रमुख अतिथि ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझी, त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथि गोपाल प्रसाद न्यौपाने, ग्रामथान गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुरारी प्रसाद निरौला, त्यसैगरी ग्रामथान गाउँपालिकाका शिक्षा अधिकृत भीम प्रसाद न्यौपाने, त्यसैगरी स्कुलका शिक्षक शिक्षिकाहरू।
आज हामीले जिपिएमा टप गऱ्यौँ होला, राम्रो अङ्क ल्यायौँ होला, तर यसलाई हामीले कायम राख्न सक्यौँ र मेहनत गर्दै गयौँ भनेदेखि भोलिका दिनमा हाम्रा भविष्यहरू उज्जवल हुनेछन् र असल विद्यार्थी बन्न र भोलि हामी आजका विद्यार्थी भोलि असल अभिभावक बन्न सक्छौँ र असल अभिभावकले असल सन्ततिको विकास गर्दछ भन्ने मान्यता रहेको छ।
गाउँपालिकाले सार्वजनिक गरेको विवरण अनुसार उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी र विद्यालयलाई नगद रु 5,000 देखि 20,000 सम्म। शैक्षिक सत्र 2082 मा Shri Sharada Secondary Boarding School Gramthan 2 का नारायण लुटेलले 4 जिपिए प्राप्त गर्दै सबभन्दा बढी अङ्क ल्याई नगद रु 20,000 प्रोत्साहन रकम पाएका छन् भने नगद रु 15,000 पाउने विद्यार्थीहरूमा श्री सरस्वती माध्यमिक विद्यालय ग्रामथान 2 का आस्था कुमारी चौधरी, प्रज्वल खतिवडा, खुसबु खातुन, आयुष आचार्य, त्यसैगरी जनक मेमोरियल बोर्डिङ स्कुलका अपेक्षा कुमारी माझी र विवेक चौधरी, त्यसैगरी श्री पशुपति बोर्डिङ स्कुलका तमन्ना ठाकुर रहेका छन् भने अन्य उत्कृष्ट विद्यार्थीहरूलाई नगद रु 5,000 का दरले गाउँपालिकाले सम्मान गरिएको छ।
थोरै भए पनि यो उत्प्रेरणा स्वरूप तपाईहरूलाई वितरण गरिएको हो। यो पुरस्कारमा ग्रामथानको भावना जोडिएको छ। ग्रामथान र ग्रामथानवासीको आशा र आकाङ्क्षा र भरोसा जोडिएको छ। तपाईहरूप्रति थुप्रै आशा र आकाङ्क्षा छन्। भोलिका दिनमा तपाईहरू असल मान्छे भएर, ठुलो मान्छे बनेर, विज्ञ भएर देश र जनताको लागि सेवा गर्नुहुनेछ भन्दै म त्यसको लागि शुभकामना दिन चाहन्छु। आजको परिप्रेक्ष्यमा नेपालका विद्यार्थीहरू यो विद्यालय भर्ना हुने बित्तिकै उहाँहरूको सोच नेपालमा केही गर्न सकिन्न, विदेश जानुपर्छ भन्ने त्यो सोच बढ्दै गएको अवस्था छ। त्यस्तै सोच यदि जापानिजहरू भयो वा चाइनिजहरू भयो भए के हुन्थ्यो? सन् 1945 को दोस्रो विश्वयुद्धमा ध्वस्त भएका जापान यदि जापानिजहरू अठोट नलिएको भए फेरि पहिलो देशको रूपमा रूपान्तरित हुने थिएन। हामी नेपाली हौँ, हामी नेपालीले नेपाललाई बनाउनुपर्छ, हामीले नेपालको शिर विश्वसम्म सामु उच्च राख्नुपर्छ भन्ने त्यो सोचका साथ हामीले अगाडि बढ्नुपर्छ।
त्यसैगरी उक्त कार्यक्रममा विभिन्न स्कुलबाट आएका प्रधानाध्यापक तथा शिक्षक विद्यार्थीहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ।
नमस्कार, म भीमप्रसाद न्यौपाने, ग्रामथान गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख। हामीले शैक्षिक सत्र 2081 मा सामुदायिक र संस्थागत विद्यालयतर्फ उत्कृष्ट हुने विद्यार्थीहरूलाई चाहिँ नगद पुरस्कारसहित सम्मानपत्रद्वारा सम्मान गर्ने कार्यक्रम रहेको थियो। र गत वर्ष हामीले 2079 सालदेखि निरन्तर रूपमा यो पुरस्कार हामीले दिँदै आएका थियौँ र यो वर्ष चाहिँ यहाँभन्दा अगाडि बजेट सुनिश्चितता नभएको कारणले गर्दाखेरि 81 सालमा शैक्षिक सत्र 81 सालमा एसईई उत्तीर्ण हुने विद्यार्थीहरूलाई तत्काल हामीले प्रोत्साहन पुरस्कार उपलब्ध गराउन नसकेको अवस्थामा अहिले चाहिँ हामीले बजेट सुनिश्चित गरेर 81 र 82 को संयुक्त रूपबाट सामुदायिक विद्यालयतर्फ उत्कृष्ट हुनेलाई दुईजना विद्यार्थीहरूलाई प्रति विद्यार्थी रु 15,000 का दरले, संस्थागत विद्यालयमा उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रति विद्यार्थी रु 15,000 का दरले हामीले उपलब्ध गराएका छौँ। र यो वर्ष चाहिँ उत्कृष्ट 4 जिपिए प्राप्त गर्ने विद्यार्थीलाई थप 5,000 सहित 20,000 सहित नगद पुरस्कार सम्मान पत्रद्वारा हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। यसबाट विद्यार्थीहरूलाई थप उत्तरोत्तर प्रगति र उन्नतिको लागि शुभेच्छासहित हामीले थप प्रोत्साहनको लागि सानो रकम भए तापनि विद्यार्थीहरूलाई पालिकाले हाम्रो मेहनतलाई, विद्यालयले गरेको मेहनतलाई, प्रधानाध्यापकज्यूहरूले गरेको मेहनतलाई, अभिभावकज्यूहरूले गरेको निगरानीलाई, उहाँहरूले उपलब्ध गराउनु भएको विद्यार्थीहरूलाई समयलाई, त्यो सबैलाई मूल्याङ्कन गरेर एउटा प्रोत्साहनको रूपमा हामीले यो कार्यक्रम गरेका छौँ र हामीले यसमा मात्रै होइन, हामीले अरू विद्यार्थीहरूलाई विभिन्न प्रकारका छात्रवृत्ति पनि पालिकाबाट उपलब्ध गराएका छौँ। हामीले मनमोहन पोलिटेक्निकमा अध्ययन गर्ने र मनमोहन विश्वविद्यालय बुढीगङ्गामा पनि 5 लाखभन्दा बढीको हामीले यो वर्ष विभिन्न डिप्लोमामा र ब्याचलर्समा इन्जिनियरिङ पढ्ने प्राविधिक धारका विद्यार्थीहरूलाई पनि हामीले पुरस्कार स्वरूप, प्रोत्साहन स्वरूप, छात्रवृत्ति स्वरूप हामीले उहाँहरूलाई चाहिँ अस्ति भर्खरै पनि हामीले सम्झौता गरेर उहाँहरूलाई नगद पुरस्कार हामीले दिएका थियौँ र यो क्रम चाहिँ निरन्तर पालिकामा चलिरहनेछ भन्ने खालको कुरा आएको छ र यो वर्षको बजेटमा पनि यस्ता खालका कार्यक्रमहरूलाई निरन्तरता दिने गाउँपालिका अध्यक्षज्यूले